रवि लामिछाने भन्छन्, कुलमान घिसिङज्यू तपाईँको कार्यकालको निरन्तरता हुन्छ, हुनैपर्छ। यो मेरो विश्वास होइन, माग हो। यो मुलुकमा तपाईँ भन्दा योग्य मान्छे नै नभएको त पक्कै होइन होला, तर अन्धकार यो देशलाई उज्यालो बनाउने र यो देशको युग नै बदल्ने तपाईँ जस्ता सपुतको मात्रै त्यो पदमा हक लाग्छ। तपाईँ शारीरिक, मानसिक र कानुनी रूपमा योग्य रहुन्जेल यो पदमा अर्को मान्छेको कल्पना गर्नु मात्र पनि मेरा लागि महापाप हो। प्रिय कुलमानजी, टेलिभिजनमा तपाईँका लागि धेरै बोले, आवश्यक परे सडकबाट पनि बोल्न आतुर छु। लेकिन, किन्तु, बट, परन्तु, तर केही होइन, जस्ट कुलमान घिसिङ। रवि लामिछानेको कुलमान घिसिङलाई पुनर्नियुक्तिको यो जोरदार मागसँगै आजको स्पेसल भिडियो पुरा हेर्नुहोला। नमस्ते। आज बसेको मन्त्री परिषदको बैठकले कुलमान घिसिङको पुनर्नियुक्तिको सम्बन्धमा ठुलो निर्णय गर्छ भनेर सारा नेपालीले आश गरिरहेका थिए। मन्त्री परिषदको बैठक सकियो र बैठकको बारेमा जानकारी दिँदै माननीय मन्त्री योगेश भट्टराईले वामदेव गौतमलाई माथिल्लो सदनको सदस्यमा मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको, कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्ने विषयमा भने मन्त्री परिषदले कुनै निर्णय लिएको छैन। 3 करोड नेपालीको आशा, भरोसा र उज्यालोका प्रतीक मानिएका 3 करोड नेपालीका ढुकढुकी कुलमान घिसिङलाई पुनर्नियुक्तिका लागि जनस्तरबाट चर्को दबाब आइरहेको छ। कलाकारदेखि सेलिब्रिटीसम्म सबैजना कुलमान घिसिङको पुनर्नियुक्तिका लागि आवाज उठाइरहेका छन्। कुलमान घिसिङको पुनर्नियुक्तिका लागि पुष्पकमल दाहाल प्रचण्ड भने पोजिटिभ देखिएका छन् भन्ने कुरा मिडियाहरूमा आइरहेको छ। यद्यपि आज भएको मन्त्री परिषदको बैठकले कुनै पनि निर्णय भने गर्न सकेको छैन। प्रदीप भट्टराई, दीपक राज गिरी जस्ता सेलिब्रिटीहरूले ब्ल्याकआउट अर्थात् राति 8 बजे 5 मिनटका लागि बत्ती निभाउने घोषणा पनि गरेका छन्, जसबाट कुलमान घिसिङलाई पुनर्नियुक्तिका लागि सरकारलाई केही दबाब दिन सकिन्छ कि भन्ने अपेक्षाले कलाकारहरू यसरी कुलमान घिसिङको पक्षमा उभिएका हुन्। रवि लामिछानेले पनि एक स्ट्याटस लेख्दै यसरी कुलमान घिसिङको पक्षमा आवाज बुलन्द उठाएका छन्। यसअगाडि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य जस्ता लेजेन्डरी कलाकारहरू पनि कुलमान घिसिङको पक्षमा आएर सामाजिक सञ्जालमा स्ट्याटस समेत लेखिसकेका छन्। कुन कुन कलाकारहरूले कुलमान घिसिङलाई पुनर्नियुक्तिका लागि दबाब दिएका छन्, माथिको लिङ्कमा गएर पुरा भिडियो हेर्न पनि सक्नुहुनेछ। समस्त नेपालीको आशाको दियो बनेका कुलमान घिसिङले पुनर्नियुक्ति पाइएको समाचार छिट्टै सुन्न पाइयोस् भन्ने हाम्रो पनि कामना रहेको छ। के लाग्छ हजुरहरूलाई, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको सिइओमा पुनर्नियुक्ति गरेर विद्युत प्राधिकरणकै जिम्मा दिनु उचित हुन्छ अथवा अन्य राज्यका संस्थानहरूको जिम्मा दिएर अर्को अवसर कुलमान घिसिङ जस्ता सक्षम व्यवस्थापकलाई दिन उचित हुन्छ? तपाईँको विचारमा के उचित हुन्छ? कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला। र कुलमान घिसिङको पुनर्नियुक्ति भइसकेपछि वा पुनर्नियुक्ति नभएको अवस्थामा पनि हामी जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। अहिलेलाई बिदा हुन्छौँ। नलेज हब नेपाल हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद।